जेनजीहरूकै अपिलमा, अनुरोधमा, प्रस्तावमा जुन सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, त त्यो सरकारका केही मन्त्रीहरू थपिएका छन्, त्यसमा उनले शपथ पनि खाए। त्यो मध्येको एकजना गृहमन्त्रीको बारेमा प्रश्न उठिरहेको छ। उनी बालेन्द्र नगरपालिकाका प्रमुखका चाहिँ वकिल रहेछन्, सायद उनकै सिफारिसमा उनी गृहमन्त्री भयो होलान् र प्रधानमन्त्रीजीले बनाउनका निमित्त उहाँ आफू तयार पनि हुनुभयो होला। त उनको बारेमा प्रश्न उठिसकेपछि जेनजी युवाहरूकै नेतृत्वदायी भूमिकामा हामी हौँ नेता भन्ने सुदन गुरुङ लगायत केही मान्छेहरू हिजो राति बालुवाटारमा गएर यिनीहरूले नै प्रस्ताव गरेको र बनाएको सेनापति, राष्ट्रपति र जेनजी युवाहरूको संयुक्त प्रयासमा बनाइएका प्रधानमन्त्रीजीको राजीनामा मागे। बनेको 2 दिन भएको छैन, त 2 दिनमै त्यो नेतृत्वले आफैले प्रस्ताव गरेर बनाएको प्रधानमन्त्रीको राजीनामा मागिरहेको है। अब यो अस्थिर जुन प्रवृत्ति छ ती युवाहरूको नेतृत्व हामीले गरेका हौँ जेनजी युवाहरूको भन्नेहरूको जो प्रवृत्ति, जो अस्थिर चिन्तन देखिन्छ, यसले पनि यो विध्वंसको उचित एउटा तर्क प्रस्तुत गर्न सक्दैन। यस कारणले हामीले परिवर्तन गरेका हौँ, यस कारणले हामीले आन्दोलन गरेका हौँ, त्यसबाट प्राप्त भएको कुरा चाहिँ यो भनेर उसले दाबी गर्न सक्ने केही पनि छैन। एक थान नयाँ मानिसहरूलाई, दलका नेताहरूलाई हटाएर एक थान नयाँ अनुहारहरूलाई सत्तामा राख्नु मात्रै त्यो परिवर्तन होइन। त्यस्तो विधि र व्यवस्थालाई परिवर्तन हो भनेर कसैले मान्दैन पनि र होइन पनि। त युवाहरूले भनेको कुरा त केही पनि भइरहेको छैन। भत्किएका संरचना उठाउने, पीडितहरूलाई राहत बाँड्ने, घाइतेहरूको उपचार गर्ने, भत्किएका संरचनाहरूलाई उठाउने, त्यो त एउटा स्वाभाविक चाहिँ कर्तव्य हो राज्यको। जोसुकै शासक आए पनि त्यो त उसले गर्नुपर्छ। त यो जेनजी युवाहरूको जो विद्रोह थियो यो के कारणले भएको थियो भन्ने कुराको मिहिन ढङ्गले अध्ययन गरेर, समीक्षा गरेर के गर्दाखेरि अब यो विद्रोहमा लागेका युवाहरूको भावनालाई सम्बोधन गर्न सकिन्छ अथवा ती युवाहरूलाई आश्वस्त बनाउने र आफ्नो राष्ट्रप्रति जिम्मेवार भएर राष्ट्र निर्माणमा उनीहरूलाई पनि सहभागी गराउन सक्ने कार्यक्रम के हो त? त्यो त केही पनि प्रश्न भएको छैन, त्यो कसैले प्रस्तुत गर्न सकेका पनि छैन। अब युवाहरू, मैले अघि पनि भने, युवाहरू अपरिपक्व छन्। राजनीतिक हिसाबले उनीहरूले आफै पनि स्वीकार गरेका छन्, हामीलाई थाहा छैन राजनीति, उनीहरूले भनिराखेका छन्। त यति ठुलो बर्बादी भइसकेपछि त राष्ट्रको पनि बर्बादी भयो, ती नौजवान युवा युवतीहरूको जो जीवन बर्बाद भयो, त त्यसमाथि टेकेर सत्तामा आउनेले त ठोस कुरा गर्नुपर्छ नि है। उनीहरूले त भ्रष्टाचारको अन्त्यको कुरा गरेका थिए। मूल कुरा चाहिँ उनीहरूको भ्रष्टाचारको अन्त्यको कुरा थियो, कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने कुरा थियो है, भ्रष्टाचारीहरूले लुटेको सम्पत्ति खोज्नुपर्ने कुराहरू थियो। यस्तै दुई तिनवटा केही महत्त्वपूर्ण कुराहरू थियो उनीहरूमा। त त्यो कुरा कार्यान्वयन गर्ने प्रतिबद्धता त यो सरकारले जाहेर गर्न सकेन, त्यो हामी गर्छौँ भनेर भन्नु पनि सकेन, सकेका छैन। अब बिस्तारै बिस्तारै यो युवाहरूको भावना र जुन विध्वंस युवाहरू माध्यम भयो, देशी विदेशीहरू मिलेर गरे, त त्यस पश्चात गर्नुपर्ने काम कुराहरू राज्यको तर्फबाट हुने छाँटकाँट देखिँदैन। महत्त्वाकांक्षी मानिसहरूका चाहना इच्छा त पूर्ति होलान्, उनीहरू सत्ता र शक्तिमा सजिलै पुग्लान् र उनीहरूको रवाब दुनियाँका बीचमा देखिएला, तर राष्ट्र र आम नेपाली जनताको जीवनमा र नेपाली युवाहरूको जीवनमा कुनै तात्विक भिन्नता आउने, परिवर्तन आउने सङ्केत देखिएको छैन। यसले पनि एक प्रकारको निराशा पैदा गराउने काम गरेको छ। त मैले आज भन्न खोजेको कुरा चाहिँ के भने, पहिलो कुरा त यो राष्ट्रभित्र यस्ता खालका आन्दोलनहरू के कारणले हुन्छन्, के आधारमा हुन्छन्, कसरी गराइन्छ भन्ने कुराको त्यसको हिसाब किताब राख्ने र राज्यका जिम्मेवार अवयवहरूले यी यस्ता सम्भावित खतराहरूको बारेमा अपडेट भइराख्ने, आफूलाई तयार गरिराख्ने, आफ्नो सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षाको सवाललाई पनि गम्भीर रूपमा आएका चुनौतीहरूसँग सामना गर्नका निमित्त पनि तयार हुने र सम्भावित कुनै पनि प्रकारका आन्दोलन जे जे चाहिँ अप्रिय कुराहरू हुने परिस्थिति निर्माण हुन सक्छ भन्ने कुराको सूचना राखेर त्यसका आधारमा राज्य व्यवस्था सञ्चालन गर्ने, शासकले जनताको विद्रोहको जो भावना हुन्छ त्यसलाई मत्थर गर्ने, त्यो गर्नका निमित्त उनीहरूलाई अविपरीत हुने खालको होइन कि त्यो विद्रोह गर्न नसक्ने परिस्थिति निर्माण गर्ने, त्यो कुनै बल प्रयोग गरेर जबरजस्ती गरेर होइन, सुशासनका माध्यमद्वारा, भ्रष्टाचार नियन्त्रणका माध्यमद्वारा, जवाबदेहीपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्रवृत्तिद्वारा, को स्वदेशी को विदेशी, कसले के गरिराखेका छ, कसले के गर्न पर्छ अथवा कसले के गर्न हुँदैन, यो आदि इत्यादि विषयको त एउटा ठोस अवधारणा, त्यो खालको एउटा सामाजिक एउटा नीति, राष्ट्रिय एउटा नीति अथवा योजना, त्यो त केही हुनुपर्छ नि त राज्यसँग। अब अहिले जिम्मेवार ठाउँमा बसेका यी तत्त्वहरू अहिले बडा यसो हुनुपर्ने थियो, उसो हुनुपर्ने थियो, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्दैछन् यिनीहरू। यो 30औं वर्षसम्म यिनका दिमागले काम गरेन। अब जब विपत्ति आयो त्यसपछि यिनीहरूले अलिकति यिनीहरूको होस खुल्या जस्तो चाहिँ भएको छ। त दुर्भाग्य फेरि पनि मुलुक सहज बाटोमा जाने सङ्केत देखिँदैन। मैले अघि गृहमन्त्री ओमप्रकाश अर्यालको बारेमा अहिले जे चर्चा भइराखेको छ, उनी त गृहमन्त्री भइसक्यो, बनाइसक्यो अहिलेको सुशीला कार्कीको नेतृत्वको सरकारले। त सामाजिक मनोवृत्ति र प्रवृत्ति हेर्दाखेरि के देखिन्छ भने यो व्यक्ति विशेषका समर्थकहरू नेपालीहरू जो छन्, अहिलेको युवा पिँढी जो छ, त त्यसको कारणले ती सामाजिक अभियन्ता अथवा के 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 भनेर जो छाँटिएका छन्, कति त नेतृत्वदायी भूमिकामा यो पटक पुगे है, हिजो पनि पुगे, तिनीहरूका कारणले नै देश भयानक एउटा विग्रह र विद्रोहमा फस्ने स्थिति निर्माण बलियो ढङ्गले हुँदै गरेको चाहिँ देख्दाखेरि कता कता आश्चर्य होइन, डर लागेको छ मलाई। उदाहरणको लागि जेनजीहरूको आन्दोलन जब घोषणा भयो त्यसपछि बालेन्द्र शाहले खेलेको भूमिकालाई हामी हेरौँ। उनले जसरी समर्थन गरे त जब त्यहाँ विध्वंस भयो, 2-3 घन्टाभित्रमै जब विध्वंस भयो, राज्यले जुन दमन गर्यो, जुन नागरिक हत्या भयो युवाहरूको, युवतीहरूको, त त्यसपछि नेतृत्व खोज्यो युवाहरूले, त्यो जेनजी युवाहरूको नेतृत्व खोज्यो र बालेन्द्र शाहलाई त्यो नेतृत्व गरिदिनका निमित्त परोक्ष वा प्रत्यक्ष रूपमा त्यो अपिल पनि गरियो, युवाहरूबाटै भयो, तर बालेन्द्र शाह आएनन् र उनलाई यो सङ्कटको प्रधानमन्त्रीको रूपमा पनि प्रस्ताव गरियो, उनी आएनन् है। यो खेल कसले खेलिरहेछ यस्तो? यो के स्वार्थले खेल खेलिराखेका छन् यिनीहरूले? र यो नेपालीहरूले कसरी समर्थन गरिराखेका छन् यी पात्रहरूलाई? आफ्नो विचार चाहिन्छ, आफ्नो राष्ट्रलाई आफ्नै बुद्धिले हाँक्न सक्ने दाबी गर्न सक्नुपर्छ। त्यो चाहे युवाले होस्, चाहे वृद्धले होस्, चाहे महिलाले होस्, चाहे शिक्षक, विद्यार्थी, चाहे बुद्धिजीवी, चाहे राज्यका अरू अन्य अवयवमा बसेकाहरूको त विवेकले काम गर्नुपर्छ, अनि नै राष्ट्र समृद्धिको मार्गमा अगाडि जान सक्छ, समाजभित्र शान्ति सुव्यवस्था कायम राख्न सकिन्छ? त्यो त छैन, केही पनि छैन। त्यसो भएर यो सबै सङ्कट जो आइराखेको छ अहिले, यसको मुख्य जिम्मेदार शक्ति भनेको पार्टीहरू त हुँदै हुन्, जो अहिले पनि उनीहरू संसद पुनर्स्थापनाको कुरा गरिराखेका छन्। उनीहरूले यो संविधान र उनीहरूले नयाँ अभ्यास गरेको विधि र व्यवस्था अनुसारको राष्ट्रपति त उनीहरूको छँदैछ। अब उनीहरूले खेल्ने यो युवा वर्गको यो आक्रोश, उत्तेजना र उनीहरूले गरेको आन्दोलनका कारण जुन क्षति भयो राष्ट्रको र दलका नेता, तिनका पार्टी, जे जे चाहिँ त्यो आन्दोलनले ध्वस्त बनाइदियो, अब उनीहरू त्यहाँनिर उभिएर प्रतिशोधको भावना राखेर जेनजी युवा वर्गप्रति उनीहरू आक्रोशित छन्। यदाकदा म नाम लिन चाहन्न, केही पार्टी सम्बद्ध मान्छेहरूले भनिराखेका छन् कि को को कहाँ कहाँ संलग्न थिए तिनीहरूको हामी खोजी गरिराखेका छौँ। एकातिर राज्यले पनि त्यो गरिराखेका छ। प्रहरी प्रशासनले सबभन्दा ठुलो क्षति बेहोर्नु परेको त प्रहरी प्रशासनले हो। त प्रहरी प्रशासनले यो क्षति हामीले के कारणले बेहोरिराखेका छौँ अथवा बेहोर्नु पर्यो भन्ने कुराको अझै पनि उसले समीक्षा गरेको छैन। तर ऊ फेरि एउटा राज्यको प्रहरी हुनुको नाताले, एउटा सुरक्षा अङ्ग हुनुको नाताले उसले त्यो विध्वंसमा संलग्न भएका नक्कली सक्कली ती जेनजीहरूको खोजी गरिराखेका छ। त्यसले पनि एउटा सामाजिक आतङ्क सिर्जना भइराखेको छ र युवाहरू त्यो आन्दोलनमा जान अन्जानवश जो सहभागी भए उनीहरू एक प्रकारले आतङ्कित भइराखेका छन्। अब यी पात्रहरूकै चाहिँ लङ्गौटीमा समातेर राष्ट्रमा अशान्ति सिर्जना गर्ने, आपसमै लड्ने, एक प्रकारको गृहयुद्धको स्थिति निर्माण गर्ने, नेपालीहरूको चिन्तन, चरित्र र त्योभन्दा माथिल्लो स्तरको बुद्धि होइन भने त फस्यौँ नि त, हामी फस्यौँ नि त। अब सङ्कट परेको बेलामा बालेन्द्र पनि देखा नपर्ने मेयर साहब है, अब अरू कसैले पनि राज्यका चाहिँ महत्त्वपूर्ण राष्ट्र रक्षाको, जनताको रक्षाको, धनज्यानको रक्षाको जिम्मेवारी लिएकाहरूले पनि आनन्दसँग चाहिँ ती हृदय विदारक घटनाहरूलाई हेरेर बस्छन्। जनताको जीवन लीला समाप्त भइरहेको छ, राष्ट्रमा आगोको मुस्लो जलिराखेको छ। त त्यस्तो बेलामा पनि विवेक प्रयोग गर्न नसक्ने, राज्यका जिम्मेवार निकायमा बसेकाहरूले नै त्यस्तो रवैया प्रदर्शन गरे। त यसले पनि के प्रश्न गर्छ भने नेपाल यो एउटा रिहर्सल जस्तो 23 गतेको जो हृदय विदारक घटना भयो जेनजी युवाहरूको माध्यम, जो जसले घुसपैठ गरेर जो गरे, अहिले पनि जो घटनाक्रमहरू देखिराखेका छौँ, छिनछिनमा घन्टा घन्टामा यहाँ परिवर्तन, विरोध, आक्रोशहरू आइराखेका छन्। यसले पनि के सङ्केत गर्छ भने हामी एउटा ठुलो अर्को एउटा भयानक आन्तरिक विग्रहमा, सिधै भन्ने हो भने गृहयुद्धमा राष्ट्र फस्ने स्थिति जो निर्माण भइराखेको छ, यो अत्यन्तै डरलाग्दो कुरा हो। फेरि मैले यो कुरा, त्यो सङ्केत अथवा त्यो अवस्था मैले देखेर भनेको, मैले त्यो कसैलाई तर्साउनको लागि भनेको होइन। कसैको पनि शासकको बुद्धिले काम नगर्ने अनि आम सर्वसाधारण नागरिकहरूले कुनै पनि बेलामा राष्ट्रमा एउटा ठुलो अस्थिरता सिर्जना गर्नका निमित्त आम दुनियाँ पनि तयार हुने, युवाहरू तयार हुने र ती विद्रोह र विग्रहका सम्भावनाहरूलाई रोक्नका निमित्त राज्य तयार नहुने, राज्यका अवयवहरूले त्यतातिर कहिले पनि ध्यान नदिने भनेपछि त अब यो खालको जङ्गली युगमा राष्ट्र समृद्धिको कुरा, राष्ट्र बलियो बनाउने कुरा, नेपाली जातिलाई यो देशभित्र आज बस्न र बाँच्न दिने र भोलिका सन्ततिहरूलाई राष्ट्र सङ्घलो बुझाएर जाने कुरा, त्यो त हास्यास्पद कुरा हुन्छ नि।
यस्ता बुद्धिले त काम गर्दैन नि त, राष्ट्रको रक्षा त हुन सक्दैन। देशलाई आन्तरिक विग्रह र चाहिँ गृहयुद्धमा जानबाट रोक्न त सकिँदैन। त डरलाग्दो कुरा के भने जहाँ विदेशीहरूको हरेक क्षेत्रमा पहुँच हुन्छ, हरेक क्षेत्रमा कहीँ त्यस्तो कुनै क्षेत्र त्यस्तो बाँकी छैन जहाँ विदेशीको दलाल नहोस्, सबै क्षेत्रमा छ। त्यसो भएको हुनाले यो राष्ट्रलाई सङ्कटको भुमरीमा फसाउने यो विधि र व्यवस्था थियो, यो संविधान हो। अब यसैमाथि टेकेर बडा गजबको परिवर्तन ल्यायौँ भन्ने कसैलाई भ्रम छ भने त्यो भ्रमबाट मुक्त हुन जरुरी छ र नयाँ ढङ्गले मुलुकलाई अगाडि लैजाने हो भने साँच्चीकै हरेक नेपालीका है शासक प्रशासकहरू र समाजका विद्वान बुद्धिजीवी भन्नेहरू र हरेक विधि र व्यवस्थामाथि पनि व्यवस्थाको कुरा गर्ने विवेक राख्नेहरूका बिचमा गम्भीर खालको छलफल भएर गर्न पर्ने चाहिँ के हो त्यो गर्ने, गर्न नहुने कुरा चाहिँ के हो त्यो नगर्ने र विदेशीहरूका कुरा पनि नसुन्ने, आवश्यकताभन्दा बढी नसुन्ने। अब त्यो खालको एउटा बहस र छलफल छेड्न सकियो भने चाहिँ केही हुन सक्छ। त्यो राष्ट्र सुरक्षित राख्नका निमित्त हामी प्रयास गर्न सक्छौँ। अब अन्यथा चाहिँ अब सीमा खुला छ है। अब 1 अर्ब 40 करोडभन्दा बढी पपुलेसन छ भारतमा, त्यहाँबाट 1 लाख हिन्दुस्तानी युवाहरू आयो भने पनि यहाँ सबैलाई कुटेर होइन, सबैतिर आगो सल्काएर फर्किन्छन् उनीहरू। त्यो हालत हो नि त यो देशको त। त्यसो भए उनीहरूले लोकतन्त्र गणतन्त्र के के न ल्याएको के के न चाहिँ हुँदैछ होला, जो यो तल्लो स्तरको विवेक राख्ने जो नेपालीहरूको चिन्तन छ, जो शासन प्रशासनमा बसेकाहरू र सुरक्षा अङ्गको नेतृत्व लिएकाहरू जो लम्पटको जस्तो जीवन बाँचिराखेका छन्, मलाई लाग्छ तिनीहरूको जीवन धिक्कार होस् भन्छु। अब यस्ता बुद्धिले राष्ट्रको रक्षा हुन सक्दैन। अब फरक ढङ्गले सोच्ने हो र बुझ्ने हो र केही गर्ने हो भने मुलुक सुरक्षित रहन सक्छ र अन्यथा मलाई लाग्छ यो देशको भविष्य अब दिनानुदिन अरू कमजोर बन्दै जान्छ र जसले यो राष्ट्रका निम्ति केही गर्नुपर्ने थियो उनीहरूले पनि किनारामा बसेर रमिता हेरिरहेको, ढुकेर बसिरहेको, प्रष्ट कुरा चाहिँ मुक्त भएर क्या मृत्युदेखि नडराइकन कसैले पनि बोल्न चाहेको केही गर्न चाहेको देखिँदैन। अब यस्तो मरेको जिन्दगी बाँच्नेहरूले राष्ट्र बचाउलान्, दुनियाँलाई बचाइदेलान्, म चाहिँ कल्पना गर्न सक्दिनँ। अरू अन्य विषयमा फेरि कुरा गरौँ न, आजलाई बिदा माग्छु।